पास्टर र अगुवाहरू डबल आदरको योग्य बाइबलले चयन गरेको वाक्यांश साँच्चै सुन्दर छ। पहिलो तिमोथी 5:17। साँच्चै नै कसैले चाहेर, कसैले नचाहेर, कसैले रहरले, कसैले बाध्यताले हाम्रो क्रिस्चियन जगतमा जिम्मेवारीहरू सम्हालेका छौँ, जिम्मेवारीहरू हामीले पाएका छौँ। तर जुन जिम्मेवारी पाएका छौँ असल कामकै लागि हामीले जिम्मेवारी पाएको हो। तर मैले चाहिँ भन्ने हो भने मेरो रहरले होइन, मैले बाध्यताले नै पास्टरियल सेवाकाईमा म आबद्ध भएँ। अहिले सातौँ वर्षमा मात्रै म अगाडि बढ्दैछु। मैले धेरै लामो भएको छैन, तर मैले चाहेको भने धेरै लामो पनि हुन्थ्यो होला। तर मैले पास्टर हुन्न भनेर भाग्दा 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 मैले भाग्ने ठाउँहरू मेरो बन्द भएपछि म पास्टर भएको हो। तर अहिले आएर मलाई गर्व लाग्छ, मैले डबल आदरको योग्यको ठाउँमा म आएको रहेछु। परमेश्वरलाई धन्यवाद टक्राउँदछु। अब डबल आदरको योग्य हुनु चाहिँ हामीले के के गर्नु पर्दो रहेछ त भन्दाखेरि, आफूले जाडोको महिनामा, जाडोको समयमा सिरोकमा हामी गुटुमुटु परेर सुतिरहेको बेलामा कुनै एउटा विश्वासीको फोन आयो र प्रार्थना गर्नु जानु पर्यो भने जाडो छ भनेर कठाङ्ग्रिने होइन रहेछ, गाह्रो मान्ने होइन रहेछ। थपक्कसँगले उठेर त्यो बिरामीलाई भेट्न जानु, भिजिट गर्नु जानु। त्यस पछाडि आफूलाई पस्किएको खाना पनि कुनै एउटा खाना नपाएको भोको मान्छे आयो भने उसलाई बाँडचुँड गरेर खानु दिनु। आफूलाई लाउनलाई किनेको कपडा पनि अर्को नाङ्गो व्यक्ति आयो भने उसलाई त्यो कपडा उपलब्ध गराइदिनु, उसलाई दिनु। र आफ्नो खाँचो टार्नुको लागि गोजीमा बोकेको पैसा पनि अर्को त्यस्तै आवश्यकता परेको व्यक्ति आयो अथवा उसलाई दबाई नकिनी नहुने भयो, उसलाई त्यो पैसाको खाँचो छ भने उसलाई त्यो पैसा उपलब्ध गराइदिनु। र अरूको बोझ उठाउनु, परमेश्वरको जनहरूको बोझ उठाउनु, उसको दुःख र कष्टमा सहायता गर्नु, काउन्सिलिङ दिनु अथवा परामर्श दिनु र उसलाई उत्साह दिनु र परमेश्वरको वचनको खोराकहरू टन्न खुवाएर भेडालाई सुरक्षा राख्नु, यो आनन्दको कुरा रहेछ। हामीलाई एकछिन त दुःख लाग्ला, मैले खाने खाना, मैले लाउने कपडा, मैले चलाउने पैसा अथवा मैले सुत्ने बिस्तारा पनि भनौँला। कहिलेकाहीँ हामीले आएको पाहुनालाई आफ्नो बिस्तारा छोडिदिएर आफू साइड लागेर सुत्नुपर्ने अवस्था पनि आउँछ। तर यो सबै के हो त भन्दाखेरि हामीले परमेश्वरलाई पैँचो दिए जस्तो हुँदो रहेछ। परमेश्वरले त्यसमा लाखौँ गुणा हामीलाई फिर्ता दिनुहुँदो रहेछ। भने डबल आदरको योग्य हुनु त्यति सजिलो त छैन, तर जब हामी अभ्यासमा उत्रिन्छौँ नि, त्यस पछाडि आउने परिणाम सकारात्मक परिणाम, आशिषित परिणाम, परमेश्वरले दिनुहुने परिणाम हामीले साँच्चै भने सम्हाल्न पनि सकिँदैन। तर परमेश्वरको अगुवाई र सहायता, स्वर्गदूतको सहायताले त्यसलाई सम्हाल्न सकिन्छ र त्यसलाई उपभोग गर्न सकिन्छ, सदुपयोग गर्न सकिन्छ र परमेश्वरमा साँच्चै डबल आदर योग्य भएर अगाडि बढ्न सकिन्छ।